हजुर नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो यस सिक्ने अनि सिकाउने युट्युब च्यानलमा। साथीहरू, जो कोही पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा, कृपया सानो सहयोग गरिदिनु होला मलाई। लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्, साथमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला, किनकि मैले बनाउने हरेक जानकारीमूलक भिडियोहरू यहाँहरू समक्ष छिटै पुग्न सकोस् म यही आशा अनि अपेक्षा गर्दछु साथीहरू। र आज म यहाँहरूलाई सानो समस्या को समाधान गर्नेतर्फ लैजाँदैछु। यहाँहरूले पक्कै पनि मेरो थम्बनेलमा देखिसके पछाडि सबै कुरा थाहा पाइसक्नु भएको छ। र त तपाईँहरू मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ। त्यही भएर ढिलो नगरी आजको टपिकतर्फ लागौँ साथीहरू। र कुनै पनि मोबाइलहरू चल्दा चल्दै अचानक साउन्ड बन्द हुन्छ, स्पिकरहरू पनि लक हुन्छ। त्यो कुनै सानो सेटिङ या सिस्टम बनाउनु पर्ने हुन्छ। साथीहरूलाई म आज ढिलो नगरिकन त्यतातर्फ प्रवेश गराउन चाहन्छु। पक्कै पनि यहाँहरूको जुनसुकै कम्पनीको मोबाइल भए पनि यहाँहरूले त्यो तरिकाले चाहिँ समस्याको समाधान गर्न सक्नुहुन्छ। जस्तो सुकै मोबाइल भए पनि यदि तपाईँको साउन्ड अचानक बन्द भएको छ भनेपछि यो तरिकाले तपाईँले पक्कै पनि आफ्नो साउन्डलाई खुलाउन सक्नुहुनेछ। यदि तपाईँको सफ्टवेयरको प्रब्लम हो र हार्डवेयरको प्रब्लम हो भनेपछि चाहिँ हुँदैन, तर कुनै सिस्टमेटिक प्रब्लम हो भनेपछि चाहिँ 100% प्रब्लम सल्भ हुन्छ। यदि यो तरिकाले तपाईँको स्पिकरमा चाहिँ आवाज आएन भनेपछि त्यसको लागि पनि अरू धेरै उपायहरू छन्, तर यो भनेको मेन उपाय हो। त्यसको लागि तपाईँले कुनै कन्फ्युज भएमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। जस्तो समस्याको लागि पनि मैले तपाईँलाई कमेन्ट मार्फत तपाईँको समस्याको समाधान गरिदिने प्रयास, भरपूर्ण प्रयास गर्नेछु साथीहरू। र आजको समस्या भनेको स्पिकर बन्द भयो, तपाईँको स्पिकरबाट आवाज आएन। तपाईँहरूले यो तरिकाले चाहिँ तपाईँको सेटिङ चाहिँ बनाउनु पर्ने हुन्छ। साथीहरू, लागौँ आफ्नो मोबाइलतर्फ। तपाईँहरूले पनि आफ्नो मोबाइल खोल्नुहोस् र सर्वप्रथम हामी जान्छौँ यो सेटिङमा। यहाँनिर सेटिङमा गइसके पछाडि तपाईँको यसरी स्क्रोल अप गरे पछाडि तल देख्न सक्नुहुन्छ अब एप, यो एपमा चाहिँ यसरी क्लिक गर्नुहोस् र यो एपमा यसरी क्लिक गरिसके पछाडि तपाईँले अरू कुनै मोबाइलमा चाहिँ यहाँ पुरै देखाउँछ, तर यो चाहिँ ओप्पोको मोबाइल हो, त्यही भएर चाहिँ यसलाई मैले सी अल एप्समा दबाउनु पर्ने हुन्छ। बाँकी मोबाइलमा चाहिँ सब देखाइहाल्छ, यसमा चाहिँ ओप्पोमा चाहिँ देखाउँदैन, त्यही भएर सी अलमा मैले दबाएँ। दबाइसके पश्चात अब तपाईँले चाहिँ यता राइट साइडमा तिनवटा थोप्लो देख्नु भएको छ, यो यसलाई चाहिँ यसरी क्लिक गरिसके पछाडि तपाईँको reset app performance भनेर चाहिँ यहाँ आउँछ। यो रिसेट एप पर्फर्मेन्सलाई एकचोटि क्लिक गरेर अनि तपाईँको मोबाइल पुरा चाहिँ ब्याक गर्नुपर्ने हुन्छ। यसो गरेर पुरा ब्याक गरिसके पछाडि तपाईँले आफ्नो मोबाइललाई फेरिबाट यसो गरेर आफ्नो मोबाइललाई लङ प्रेस गर्नुहोस्। लङ प्रेस गरिसकेपछि त्यो रिसेटको बटन आउँछ। रिसेटको बटनलाई दबाउनु भयो भने तपाईँको काम बन्नेछ। गर्नुहोस् साथीहरू, यस्तो तरिकाले चाहिँ तपाईँले
Mobile volume set to 100%.
आफ्नो साउन्ड चाहिँ लक भएको साउन्ड यस्तो तरिकाले खोल्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजको भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र फेरि पनि अर्को भिडियोमा हाम्रो भेट हुनेछ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद। हजुरको दिन शुभ रहोस्।